नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज बजारले देखाएको पोजिटिभ सेन्टिमेन्ट के छ त है, इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ भन्ने विषयमा कुरा गर्नेछौँ। आज वैशाख 2 गते है 2082 साल है। अब बजारले सकारात्मक भाइब्स देखाएको छ र हाम्रो रणनीतिहरू कस्तो हुनुपर्छ र के आज हामीलाई एक्जिट लिने अपर्च्युनिटी दिएको हो कि अब बजारको यात्रा मास्तिरै जान सक्ने प्रोभाबिलिटी छ भन्ने विषयमा चर्चा चाहिँ गर्नेछौँ। भनेपछि त्योभन्दा अगाडि आजको सब इन्डेक्सलाई हेर्ने भने बजार बढेको छ है। 2600 तपाईँको 88मा आएर बजार यहाँ टुङ्गिएको छ भन्न सकियो। आजको दिनलाई सरसर्ती हेर्ने भने सब इन्डेक्समा चाहिँ सरसर्ती कुन चाहिँ सब इन्डेक्समा चाहिँ राम्रो लेभलको चाहिँ पोइन्टहरू चेन्ज भएको छ त भन्दाखेरि खै किन अपडेट रिफ्रेस पनि गरौँ है, ठिक छ। भने चाहिँ 27.14ले बजार बढेको छ है, देख्न सकिन्छ है। 1.01%ले बढेको हामी देख्न सक्छौँ। ब्याङ्किङ सब इन्डेक्स सामान्य बढ्यो भन्न सक्यो। डेभलपमेन्ट ब्याङ्क बढेको छ, फाइनेन्स बढेको छ। डेभलपमेन्ट ब्याङ्क 2% भन्दा माथिले बढ्यो है, उल्लेखनीय रूपमा चाहिँ बढेको हामी देख्न सक्छौँ। फाइनेन्स बढेको देखियो। होटेल लाइन लगभग झन्डै 2%ले, हाइड्रो पावर 1% भन्दा माथि, इन्भेस्टमेन्ट 2% भन्दा माथि, लाइफ इन्सुरेन्समा वृद्धि देखियो, म्यानुफ्याक्चरिङमा 1% भन्दा माथि, माइक्रो फाइनेन्समा सामान्य वृद्धि, म्युचुअल फन्ड ढलेको छ भन्न सकियो अथवा गिरावट देखियो। ट्रेडिङ इन्डेक्सको झरेको छ र नन लाइफ र अदर इन्डेक्स चाहिँ झरेको छ भन्न सकियो है। 8 अर्ब 54 करोडको कारोबार टर्नओभर हामी देख्न सक्छौँ, उल्लेखनीय रूपमा टर्नओभर आएको छ है। बिहानीको सुरुमा त्यस्तो एक्साइटमेन्ट रूपमा थिएन बजार है, देख्न सक्नुहुन्छ 2678 होइन मा चाहिँ बजार चाहिँ त्यहाँबाट सुरुवात भयो। त्यसपछि बजारले चाहिँ एउटा लय लियो जब तपाईँको 12 बज्न थाल्यो त्यसपछि बजार एउटा स्विच मुभहरू, पोजिटिभ सेन्टिमेन्टहरू, आक्रामक बाइङ एक्जिक्युसनहरू र भोल्युम पनि त्यसपछि अब तपाईँको 12 बजे उताबाट चाहिँ राम्रो भोल्युमहरूले एउटा चाहिँ बजारलाई सेटल गर्न खोज्यो 2700 माथि नै। तर 2 बजेपछि चाहिँ सामान्य सेलिङ प्रेसर आएको देखियो। लगानीकर्ता चाहिँ ब्रेक इभनमै निस्केको होइन, लगानीकर्ता चाहिँ अब झरेको छ, बजारको माहौल नराम्रो हुनसक्छ, ब्रेक इभनैमा निस्क्यो अथवा अलिकति लस खाएर पनि निस्क्यो भनेर सोचेर चाहिँ लगानीकर्ताहरू अलिकति सेलिङतिर एक्साइटेड भएको र तर बायरहरूले चाहिँ बाइङ पुसै गरिरहेको अथवा बाइङ अपर्च्युनिटी नै हो भनेर चाहिँ किनिरहेको अवस्था देखियो र बजार चाहिँ 27.14ले चाहिँ बढेर बन्द भएको हामी देख्न सक्छौँ। यस बावजुद पनि एडभान्समा तपाईँको 212वटा कम्पनी देखियो भने चाहिँ डिक्लाइनमा 34वटा कम्पनीहरू हामीले आज देख्न पायौँ। टप गेनरमा सिओआरबिएल, जिआरडिबिएल, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, एनएमआइसी, क्रिस्ट यिनीहरू चाहिँ टप गेनर, टप टर्नओभरमा सर्किट लेभलको काम भएको देख्न सकियो। भनेपछि है बिएचएल, डब्लुएनएलबी, एनएलबी, युएसएचएसी चाहिँ मेजर लस अथवा टप लुजरमा देख्न पाइयो। भनेपछि 320वटा स्क्रिप्टहरूको ट्रान्जेक्सन आजको दिनमा देख्न पाइयो। भनेपछि हामी आज बिएचएल र तपाईँको चाहिँ सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको पनि चर्चा चाहिँ गर्नेछौँ यसै भिडियोमा। भनेपछि आजको एनालाइसिसतिर पनि ध्यान आकर्षण गराउन चाहे डेफिनेटली पनि बजार एउटा निरन्तर रूपमा चाहिँ विगतको दुई चारवटा क्यान्डललाई चाहिँ यसरी कोट्याएर हेर्ने हो भने अथवा एनालाइसिस गर्ने हो भने विगतमा तपाईँको यो अघिल्लो हप्ताको रेन्जलाई हेर्ने हो भने तपाईँको लो प्राइस रिजेक्सन क्यान्डलहरू हामी देख्न सक्यौँ। बजार लगभग 2730सम्म आएर चाहिँ पुस भएर चाहिँ माथिल्लो लेभलतिर चाहिँ सरी तपाईँको 2630को रेन्जमा आएर चाहिँ माथिल्लो लेभलतिर बस्न कोसिस गर्यो। माथिल्लो लेभलतिर चाहिँ प्ले गरिरहेको अवस्था पनि छ, देख्न सकियो। एक प्रकारको चाहिँ ह्यामर क्यान्डलको formation, low price candle formation, बजार झर्न नमानेको जस्तो अवस्था देखिएपछि बजारको यात्रा अहिले भने आजको लगभग हिजोको विगतकोमा त तपाईँको यो चैतको मसान्तको कारणले एउटा सेलिङ प्रेसरहरू देखिएको थियो, तर एग्रेसिभ सेलिङ प्रेसर भन्दा पनि एक हिसाबको चाहिँ बजार अलिकति भनौँ न भोल्युम एकदमै कम आएको अवस्थाको सेलिङ प्रेसरहरू थियो, तर त्यसलाई डाइजेस्ट गर्दै अहिले चाहिँ राम्रो आक्रामक भोल्युम लिएर चाहिँ बजारले सकारात्मक नोटमा चाहिँ बन्द गरेको छ भनेर भन्न सकिन्छ है। आजको क्यान्डलको फर्मेसन हेऱ्यो भने इन्डिसेसिभ डोजी टाइपको क्यान्डल हामी देख्छौँ। ओभरअली पनि नेप्सेलाई हेर्ने हो भने है, भनेपछि डिसिजन छैन, ओभरअली पनि यही नै हुन्छ भने डिसिजन देखाएको छैन। अलिक इन्डिसेसिभ स्पिनिङ टपवाला क्यान्डल भन्न सकियो अथवा डोजी क्यान्डलको फर्मेसन हामी यहाँ देख्न सक्छौँ। माथिसम्म गएको थियो बजार, सस्टेन हुन सकेन, 2700 माथिसम्म पुगेको थियो, 4सम्म फेरि तल्लो रेन्जमा आएर तपाईँको आएर बन्द भएको हामी देख्न सक्छौँ। तल पनि गएको थियो तर माथि नै आएर चाहिँ क्लोजिङ भएको, त्यसलाई हामीले इन्डिसेसिभ डोजी क्यान्डल, यो पनि डोजी क्यान्डल भन्न सकियो, यसलाई पनि डोजी क्यान्डलै भन्न सकियो, स्पिनिङ टपवाला क्यान्डल भनेको छ डेफिनेटली पनि। भनेपछि के छ त है, अब हाम्रो एउटा ट्रेन्ड लाइनको रूपमा हामीले यसलाई पनि एउटा ट्रेन्ड लाइन रेस्पेक्ट गर्दै यसरी माथितिर जान्छ भने राम्रो पक्ष देखिरहेको छौँ। यसलाई रेस्पेक्ट गर्दै माथि माथि जान्छ भने बजारले एउटा नयाँ लय लिएर जाला।
अर्को भनेको हाम्रो रेजिस्टेन्स नजिकै छ, प्रतिरोधको रूपमा हामीले यसलाई हेरिरहेछौँ। त्यो भनेको चाहिँ हाम्रो 2732 भन्दा माथि आएर चाहिँ क्यान्डल क्लोजको फर्मेसन गर्छ। यो माथि आएर भने झन् सकारात्मक बजारप्रति हामी हुन पनि धेरै आधार पनि बन्छ। एउटा बुलिस लय बजारले समाउन सक्छ भने होइन, एउटा चाहिँ ब्रेक अफ स्ट्रक्चर है, स्ट्रक्चर पनि ब्रेक भएको छ है। तपाईँको लोवर लोको श्रृङ्खला भएको लोवर तपाईँको हाई राईको माहौल बनाउँदै माथि जान्छ भने त्यो ब्रेक अफ स्ट्रक्चर नि भन्न सकियो, एउटा ब्रेक मुभमेन्ट आउन सक्छ है माथितिर जान्छ भने। अनि हाम्रो मेजर सपोर्ट भन्ने हजुरहरू सबैलाई थाहा नै होला, यो रेन्ज चाहिँ हाम्रो पहिल्यैदेखिबाट एउटा चाहिँ मेजर सपोर्टको एरिया भइ नै रहेको छ। डेफिनेटली पनि यो रेन्ज चाहिँ हाम्रो है, यही रेन्जबाट चाहिँ बजार पटक पटक रियाक्ट गर्दै पुस भइरहेको अवस्थामा मेजर डिमान्ड जोनमै आएर चाहिँ पुल ब्याक भइरहेछ। Let's see यसलाई भ्यालिडिटी गराएर माथि जान्छ कि जाँदैन है, ठिक छ है। यसलाई ब्रेक गर्छ भने यात्रा तपाईँको भोलि दिन 2900 भन्दा माथि 3000 सम्मको हुनसक्छ, यदि बजारले भोलि 2732लाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने। र भोल्युम सेक्सनलाई हामीले निहाल्यो भने जुन हामीले यो मुभिङ एभरेजको यो लाइन लगाएका छौँ, यो लाइनभन्दा जब माथि आउँछ तब चाहिँ हामीले भोल्युम बढ्यो, लगानीकर्ताको आकर्षण बढ्यो भन्न सक्छौँ। आजको यस हरियो भोल्युमले चाहिँ बायरहरू चाहिँ इन्ट्रेस्टेड देखिए किन्नमा भन्ने कुरा देखियो। र एमएसिडीमा हामी जाने हो भने एमएसिडीको सरसर्ती विश्लेषण गर्दाखेरि के देखिन्छ भन्दाखेरि तपाईँको एमएसिडी लाइनलाई स्ट्रेन लाइनले क्रस चाहिँ लगभग अप्रिलको 3 तारिकतिर नै दिएको हो, त्यसलाई स्टिल भ्यालिडिटी चाहिँ गराइरहेको अवस्था छ। एउटा बाइङ एक्जिक्युसनले होइन, एउटा बाइङ भोल्युमले अथवा हिस्टोग्रामलाई बढाउँदै लगेको छ, त्यो राम्रो पक्ष यहाँ पनि देख्छौँ, हिस्टोग्राम भन्छौँ हामीले। भोलिको दिनमा चाहिँ यो जेरो लेभलभन्दा माथि यो जान्छ, यो यसरी जान्छ, यो यसरी जान्छ, यो जुन हाम्रो जेरो लेभल चाहिँ हेर्न सक्नुहुन्छ हो, यो लेभलभन्दा माथितिर चाहिँ जान्छ भने बजारले चाहिँ एउटा बुलिस ट्रेन्ड समायो भनेर हामीले बुझ्न सक्छौँ है। यो कुरा भइगयो। अहिले अब यही रेन्जमै छ, let's see अब यही रेन्जमा कस्तो प्ले गर्छ हेर्दैछौँ है, तपाईँको एमएसिडी हेर्दा पनि है, ठिक छ। भनेपछि एडिएक्सले के छ त भन्दा तत्काल कुनै पनि त्यस्तो सङ्केत केही पनि देखाएको छैन, स्टिल साइडवेजै देखाइरहेको अवस्था छ। अब साइडवेजलाई तोडेर बिस्तारै पुल ब्याक गर्छ कि let's see, त्यो पनि हेर्दैछौँ। स्टिल पनि तपाईँको चाहिँ सकारात्मक चाहिँ एडिएक्स होइन, डाइरेक्सनल इन्डेक्स भन्छ, देखिएको छैन। स्ट्याचोस्टिक आरएसआई चाहिँ एकदमै क्विक रिजल्ट दिन्छ है। तपाईँ भोलि एक्जाममा पास हुँदै हुनुहुन्छ भने आजै तपाईँले चाहिँ पास हुनेवालामा हुनुहुन्छ अथवा भोलिको यात्रा के हुनेवालामा छ भनेर देखाउँछ। अब यो माहौललाई, यो सिनारीलाई हेर्ने हो भने भोलिको दिन क्यान्डल हरियो हुनुपर्छ अथवा बजार सकारात्मक हुनुपर्छ भन्ने कुरा देखिन्छ। जुन यो चाहिँ तपाईँको स्ट्रेन लाइन, स्ट्याटोस्टिक लाइनले चाहिँ तपाईँको स्ट्रेन लाइनलाई क्रस हानेको छ, यसले चाहिँ एउटा सङ्केत के दिन्छ भने भोलिको दिन पनि हरियो क्यान्डलकै फर्मेसन हुनसक्छ। तलतिर जान मानेन, ओभर सोल्डतिर जान मानेन, ओभर बटतिरै बस्न खोज्यो, माथिल्लो रेन्जतिर यसरी यहाँ देख्न सक्छु यो रेन्जमा भने जस्तै यसरी बस्न थाल्यो भने चाहिँ एउटा पुल ब्याक भोलि पनि हरियो क्यान्डलको फर्मेसन हुने सङ्केत छ भन्ने कुरा बुझ्न चाहिँ सक्छौँ है। भोलिको दिन पनि बजार ग्रिनमै टुङ्गिन सक्ने सङ्केत स्ट्याटोस्टिक आरएसआईले दिन्छ। चाहिँ आरएसआई हेर्ने हो भने 50को रेन्जमा आएको छ है, 30को रेन्जबाट पुल ब्याक हुँदै हुँदै यात्रा लिँदै लिँदै आरएसआई माथितिर बिस्तारै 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 सस्टेन हुँदैछ। भोलिको दिनमा ट्रेन्डिङ जोन भनेर हामीले कुरा गर्छौँ, जुन हामीले 60-61को एरियातिर यसरी आउँछ भने यो रेन्जतिर फर्केर यसरी आउँछ भने एग्रेसिभ बाई प्लानहरू लगानीकर्ताले गर्छन्, फेरि ओभरबटतिर जान्छ है, त्यसरी जान्छ। अहिलेको अवस्थामा चाहिँ नन ट्रेन्डिङ जोनमै छ, एग्रेसिभ माहौलहरू आउँदैछ भन्ने सङ्केत चाहिँ बनाउँदैछ स्ट्याटोस्टिक तपाईँको आरएसआई हेर्ने हो भने। भनेपछि लङ भिजन इन्डिकेटरकोमा चाहिँ राम्रो पक्ष के देखिएको छ अहिले पछिल्लो समयमा भनेपछि कन्भर्जेन्ट लाइन भन्छौँ हामीले यो निलो लाइनलाई, इचिमोकु क्लाउडको है, भोल्युम सेक्सन हाइड गरिदिउँ। यो कन्भर्जेन्ट लाइन र बेस लाइनको यात्रा चाहिँ एकदमै निकट हुँदैछ, यो चाहिँ राम्रो पक्ष हो। यसरी निकट हुनु भनेको राम्रो पक्ष हो। यो पनि यहाँबाट क्रस हान्दैपछि एउटा चाहिँ राम्रो यात्रा लिन सक्छ भन्ने हाम्रो एउटा भन्छ प्रिडिक्टेसन। विगतमा पनि तपाईँको जब कन्भर्जेन्ट लाइनले क्रस हान्यो एट the and बजार बढेकै छ, जब जब कन्भर्जेन्ट लाइनले तलबाट यहाँनिर क्रस हाने एउटा मुभ दिएकै छ, यहाँ पनि यसको डिस्टेन्स चाहिँ नजिक नजिक भएको छ। यसले के सङ्केत गर्छ भने सेलिङ प्रेसर लगभग अब न्यून हुँदै गएको र अब बाइङ एक्जिक्युटहरू, बाइङ भोल्युमहरू बजारमा देखिन सक्ने भन्ने सङ्केत चाहिँ हामीले इचिमोकु क्लाउडबाट पनि देख्न सक्छौँ। डेफिनेटली पनि इचिमोकु क्लाउडलाई सरसर्ती निहाल्ने हो भने चाहिँ ठिकै छ है। अब यति हेरिसकेपछि के छ त है मेन कुरो, अब कुन कुराले चाहिँ हामीले बजारलाई चाहिँ हेर्ने भन्दाखेरि है एउटा इन्डिकेटर छ, तपाईँले त्यो इन्डिकेटरलाई फलो गर्न पनि सकियो है। त्यो चाहिँ तपाईँको एमएसी भन्छ है, मुभिङ एभरेज अथवा मुभिङ एभरेज च्यानल भनिन्छ। जब है मोस्ट प्रोबेबली विगतमा नि भएको कुराहरू है, त्यही कुरा रिपिट गर्दैछु। के भएको छ भन्दाखेरि विगतमा जब यो मुभिङ एभरेजभन्दा माथि आयो है, यो जुन मुभिङ एभरेज भनेको यो जुन एउटा च्यानल छ, यो च्यानल भन्छौँ हामीले, यो च्यानलभन्दा माथि आएर चाहिँ प्ले गर्छ कुनै पनि स्क्रिप्ट भने यहाँ पनि आएर प्ले गरेको छ, बुम देख्न पाइयो है। यहाँ आएर सपोर्ट लियो, बुम देख्न पाइयो। चाहिँ पटक पटक है यो एरियातिर जब यसरी आउँछ एउटा चाहिँ लय लिएको हामीले देख्न सक्छौँ। अब यहाँ पनि देख्न सक्नुहुन्छ जब मुभिङ एभरेज माथि आयो बुम है, मुभिङ एभरेज माथिबाट बुम है, यो रेन्जबाट बुम, यो रेन्ज तल आइसकेपछि चाहिँ गिरावट भएको छ। यहाँबाट क्यान्डल क्लोज गर्यो, स्क्रिप्ट झरेको छ। कुरा बुझ्नुभयो भने चाहिँ मुभिङ एभरेज च्यानल लगाएर नि हेर्न सक्नुहुन्छ। अहिले पछिल्लो समय मुभिङ एभरेज नेरी आएर बसेको छ। हिस्ट्री रिपिट इटसेल्फ भनेको जस्तै हिस्ट्री रिपिट हुन्छ कि हुँदैन त्यो महत्त्वपूर्ण विषय पनि हुनसक्छ। अहिलेको अवस्था यो माथि ब्रेक गरेर जान्छ, क्यान्डल स्टिक नयाँ फर्मेसन भोलि गर्छ भने बजारले चाहिँ नयाँ स्विच मुभहरू लिन्छ है। हामीले किनेको साथले वेट गर्नुपर्छ है भन्ने कुरा देखिन्छ। हामी डेली टाइम फ्रेममा पनि सकारात्मक हुँदै गएका छौँ। हिजोको दिनसम्म हामी नकारात्मक थियौँ भने चाहिँ अब बजार थोरै सकारात्मक होला जस्तो सङ्केतहरू बनेको छ। र तपाईँको विकली माहौल हेऱ्यो भने विकली माहौल पनि तपाईँको त्यस्तो नेगेटिभ छैन, सकारात्मक पनि त्यस्तो पूर्ण नेगेटिभ नै भएको छैन, पूर्ण पोजिटिभ पनि भएको चाहिँ छैन। साइडवेज जस्तो देख्छौँ विकली माहौल हेऱ्यो भने तपाईँको त्यहाँबाट मन्थली टाइम फ्रेमबाट चाहिँ हामीले हेर्ने भने बजारप्रति पोजिटिभ हुन पनि धेरै आधारहरू हामी देख्छौँ है। मन्थली टाइम फ्रेममा हेऱ्यो भने हामी मुभिङ एभरेजभन्दा माथितिरै छौँ है। यसपालिको यो महिनाको क्यान्डलको फर्मेसन हेऱ्यो भने इन्डिसेसिभ डोजी क्यान्डलको फर्मेसन छ है। अरू कुरा धेरै कुराहरू देख्न सक्छौँ, यसरी हायर हाईको फर्मेसनै छ है। तपाईँको मन्थली टाइम फ्रेममा हेर्ने भने है एउटा चाहिँ बुलिस फ्ल्याग प्याटर्नको फर्मेसन पनि हामी देखिरहेछौँ। भनेपछि अब हेर्दैछौँ है, ठिक छ है। अब अहिले आत्तिनु पर्ने अवस्था, त्यस्तो प्यानिक हुनुपर्ने अवस्था मन्थली टाइम फ्रेमबाट नि छैन है। तपाईँको एमएसिडी सकारात्मक हामी देखिरहेछौँ। भनेपछि ठिकै छ, बजारले बिस्तारै सुधार कार्य गर्छ भन्ने हामी पूर्ण रूपमा आशावादी चाहिँ छौँ भनेर जानकारी गराउन चाहन्छु। डेली टाइम फ्रेममा पनि है आजको कारोबार उल्लेखनीय रूपमा बढेको हिसाबले लगभग देख्न सक्नुहुन्छ 8 अर्ब 54 करोड आक्रामक बाइङ प्रेसर आएको हिसाबले बजार अब सकारात्मक लयतिर लाग्ने हो कि है बिस्तारै साइडवेज हुँदै भन्ने कुरा त हेर्नै बाँकी छ। अब बोलिङ्गर ब्यान्डलाई हामीले लगाएर मात्रै हेर्ने हो भने बोलिङ्गर ब्यान्डको चाहिँ upper band, middle band र लोवर ब्यान्ड है। यो एमएससीलाई हटाउँ, हेर्नु यसलाई जुम पनि गरेर देखाउन चाहन्छु है। अप्पर ब्यान्ड, मिडल ब्यान्ड र lower band straight forward pipeline गतिमा गएको छ। जब यस्तो पाइपलाइन गतिमा जान्छ एट the and बजार बढ्ने सङ्केत हाई प्रोबेबिलिटी हुन्छ है। अब यो चाहिँ पाइपलाइन गतिमा गएको छ, यो एरियातिर प्ले गरेर केही समय हुनसक्छ, केही टाइम प्ले गरेर चाहिँ स्क्रिप्टले बुम गर्छ अथवा ओरल नेप्सेले प्ले गर्छ जस्तो मलाई लागिरहेछ। ठिकै छ, यो सबै हेरिसकेपछि एक दुईवटा स्क्रिप्टको पनि चर्चा गरौँ। बिएचएल है, बिएचएलको के हुँदैछ भन्ने कुरो धेरैले सोध्नु भएको छ है। बिएचएलको चाहिँ तपाईँको लक इन पिरियडहरू खुलेको कारणले गर्दाखेरि सेलिङ प्रेसरहरू बढेको छ। यसको मतलब के भन्दाखेरि हिजोको दिनसम्म यो लो क्याप स्क्रिप्टको रूपमा हामीले हेर्थ्यौँ, डेफिनेटली पनि बिएचएल बलेफी हाइड्रो पावर है। तपाईँको जुन यो अनलकिङ डेट 2025 4को महिना 11 गते जुन यो छ, यहाँबाट जब यो भर्खरै अहिले 4को महिना 15 गते भयो, तपाईँको यो प्रमोटर सेयर लगभग 2 करोडभन्दा माथिको थियो, त्यहाँबाट लोकल सेयर लगभग 6-7 लाखभन्दा माथि थियो। तिनीहरू आएर चाहिँ यहाँ पब्लिक सेयरमा गाभिएको हिसाबले यो हाई क्याप बन्न पुग्यो। हो, त्यो हिसाबले चाहिँ यो स्क्रिप्टमा चाहिँ अहिले निरन्तर रूपमा चाहिँ सेलिङ प्रेसरहरू हामीले देखिरहेको अवस्था छ। भनेपछि कतासम्म अडिन सक्ला त भन्दाखेरि अब यो रेन्जसम्म एउटा मेजर अडिन पर्ने एरिया हो है। आजको दिन भोलिबाट नझर्दै हुन्थ्यो, यो रेन्जमा प्ले गरे हुन्थ्यो। यो रेन्जलाई चाहिँ सपोर्ट गर्न सकेन भने यसको यात्रा मैले जहाँसम्म देख्छु लगभग यो रेन्ज सम्म आउन सक्छ। त्यो भनेको 175देखिबाट 200सम्मको 80, 90, 200सम्मको रेन्जलाई यसले टचअप गर्न सक्छ। भनेपछि आजको दिन किन्नको लागि थियो थिएन, डेफिनेटली पनि इन्डिकेटरले बाई भन्छ, कुनै पनि हालतमा बाई भन्दैन, ठिक छ। सेलिङ आक्रामक भएको छ भनिरहेछ भनेपछि बाई एक्जिक्युट गर्न आजको दिन चाहिँ मिल्दैन बिएचएललाई। लङ भिजन हेर्नै परेन, एग्रेसिभ सेलिङ प्रेसरहरू छ है। डेफिनेटली पनि अहिले तत्काल चाहिँ बाई नगर्दा नै बेटर हुन्छ जस्तो देखिन्छ। अब यो हप्तापछि अब आउने दिनहरूमा चाहिँ बिस्तारै एकुमुलेट गर्दै जाँदा है राम्रो हुने सङ्केतहरू छ। भनेपछि के छ त एसएपिडिबिएलको अवस्था के छ त? निरन्तर रूपमा एसएपिडिबिएल झरिरहेको अवस्था थियो है। अब अपरेटरबाट इन्स्टिच्युटबाट चाहिँ रनिङ स्क्रिप्टको रूपमा नै हामीले यसलाई हेर्छौँ। अब पछिल्लो समयमा म्यासिभली झरेको थियो। डेफिनेटली पनि मेरो विचारमा चाहिँ यो स्क्रिप्ट यहाँसम्म आइदिए बेटर हुन्थ्यो किन्नको लागि भनेर मैले पनि अब पर्सनली हेरिरहेको। जुन यो ग्याप रहेको छ, यो हामीले ग्याप अप ओपनिङ भन्छौँ है। इन्स्टिच्युटले चाहिँ आक्रामक रूपमा स्क्रिप्टलाई चाहिँ पम्प गरेको एरिया भन्न सकियो है। यो एरिया थियो ग्याप अप ओपनिङ एरिया, यो एरियासम्म आइदिए चाहिँ बेटर बाई अब्जर्भेसन हुन्छ भन्थ्यो। तर आजको दिनमा चाहिँ सर्किट लेभलको काम त्यसकै छेउछाउबाट भएको नै छ, ठिकै छ। अब यो स्क्रिप्टलाई किन्ने कि नकिन्ने, भोलिको दिन 1050, 1070को रेन्जमा फेरि पनि नेगेटिभ माहौल बन्न अथवा थोरै तलतिर यो रेन्जमा खेल्छ भने एउटा बाई अब्जर्भेसनको लागि हेर्न सकिन्छ, पाइन्छ भने किन्न सकिन्छ। माथिल्लोको रेन्जसम्मको टार्गेट हुनसक्छ 1200 भन्दा माथि 1300को छेउछाउ रेन्ज चाहिँ यसले टचअप गर्न सक्छ। फेरि यस्तो स्क्रिप्ट चाहिँ तपाईँले बढ्दा बढ्दा सर्किट हान्दा हान्दै बेच्न पर्ने हुन्छ, बढ्दा बढ्दै चढ्दा चढ्दै उड्दा उड्दै बेच्न पर्ने हुन्छ, त्यो चाहिँ ध्यान दिनु होला, किनभने नेगेटिभ सर्किट लगाएर तलतिर आउन नि सक्छ। त्यही भएर बढ्दा बढ्दै बेच्न सक्ने आँट चाहिँ राख्नुपर्छ। ट्रेडरहरूको लागि चाहिँ एउटा चाहिँ बेस्ट स्क्रिप्टको रूपमा हेरिरहेको छु। एमएसिडी सकारात्मक बन्न खोजेको छ, आरएसआई स्ट्याटिस्टिक बिस्तारै पोजिटिभ सेन्टिमेन्टतिर हिँड्दैछ। I hope कि राम्रो एकुमुलेसन छ, लगभग राम्रै होल्डिङ देखिएको छ, लगभग 8-9 लाखको चाहिँ तपाईँको चाहिँ एकुमुलेसन भएको हिसाबले यो स्क्रिप्टले नयाँ उचाइ अझै पनि लिएर जाला। फन्डामेन्टल राम्रो छैन, जम्मा 28 लाख युनिट मात्र किता हो, अझै तपाईँको 6-7 लाख 8 लाख जति किता होल्डिङै छ। राम्रै स्विच मुभहरू जाला, I hope so है। अहिलेको अवस्थामा चाहिँ त्यस मिडल ब्यान्ड माथि आएको छ, भोलि दिनबाट एउटा बाई अब्जर्भेसन गर्न सकिएला जस्तो सङ्केत बनेको छ, बाई प्लान सेटअप गर्न सकिन्छ। आज किनेकोलाई आत्तिनुपर्ने अवस्था छैन भनेर यसमा जानकारी गराउन चाहन्छु। हजुरहरूलाई मेरो विश्लेषण कस्तो लाग्छ है, मनपर्छ भने लाइक गर्नुहोला, सपोर्ट गर्नुहोला। निरन्तर हामी लाइभ 11 बजीदेखिबाट 2 बजीसम्म र तपाईँको भिडियो अपडेटहरू लिएर चाहिँ भिडियो सेक्सनमा आइ नै रहेको छौँ। आजलाई चाहिँ यति भन्दै हजुरहरूसँग सबैसँग बिदा माग्न चाहन्छु है। काठमाडौँ भ्यालीतिर व्यापक रूपमा पानी परेको हामी देख्न सक्छौँ ओभरअली पनि है, ठिक छ, आक्रामक पानी परेको छ, ठिक छ। Thank you so much भन्न चाहन्छु। Bye bye, take care, have a good time.